आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
शनिबार 11 जात गोष्ठी महासंघ अध्यक्ष कञ्चन गुरुङको साथमा एउटा प्रतिनिधि टोलीले दार्जिलिङ राजभवनमा बंगालका राज्यपालसँग शान्त परिवेशको साथमा जनजाति विषयमा सौहार्दपूर्ण बातचित गरेका छन्। यस विषयमा अध्यक्ष कञ्चन गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्।
मेरो 11वटा जात गोष्ठीमा संलग्न भएका मेरो सानोभन्दा सानो नानीदेखि लिएर बुढो पाका, बोजू बाजे सबैलाई म साथमा लिएर उहाँहरूको आशीर्वाद लिएर आज यो गभर्नरले बोलाउनु भएको थियो र गभर्नरसँग हाम्रो 11 महिनामा पनि 8 तारिक 11 महिनामा पनि भेट भएको थियो। उहाँले त्यति बेला वचन दिनुभएको थियो र तपाईँहरूको यो दस्तावेजहरू हेरेँ, अझै कतिवटा दस्तावेजहरू मैले कम्ती जस्तो महसुस गरेँ र यसलाई म तपाईँहरू अराजनैतिक सङ्गठन भएकोले गर्दाखेरि तपाईँहरूले जुन चाहिँ मलाई एउटा एप्रोच गर्नुभयो, अनुरोध राख्नुभयो, त्यसको लागि म तपाईँहरूलाई मेरो स्पेसल लेटर हेडमा म कलकत्ता गएपछि प्रेसिडेन्ट र प्राइम मिनिस्टरलाई एउटा नोट लेख्छु। त्यो नोटसिट लिएर म आफै गएर तपाईँहरूको विषयमा कुरा राख्छु र तपाईँहरू आशाबद्ध बस्नुहोस् र यो कुरालाई म भरपुर एउटा गभर्नर राज्यपालको चौकीले गर्नुपर्ने सहयोग गर्छु भनेर वचन दिनुभएको थियो। त्यही वचनलाई आज फेरि आकस्मिक यो कोभिडको यस्तो महामारीमा पनि उहाँ आउनुभयो र उहाँले हामीलाई सम्झना गर्नुभयो, तपाईँहरू आउनु सक्नुहुन्छ भनेर हामीलाई एउटा निमन्त्रण दिनुभएकोले गर्दाखेरि यो कोभिडको माध्यममा मेरो 11वटा जातिको प्रत्येक जातको सेन्ट्रल कमिटी एक एकजना लिएर आउनु मात्रै पऱ्यो भने नि 11जना 15जना हुने भयो र मैले ती सेन्ट्रल कमिटीहरूलाई अनदेखा गरेको होइन, उहाँहरूको सुविधा असुविधा र यो प्रोटोकललाई मध्यनजर राखेर आज हामी 3जना भनेको थियो, 3जना मात्रै प्रतिनिधि भित्र पस्नु पाइयो र अरू साथीहरू आउनुभएको थियो, भित्र पस्नु नपाउँदाखेरि उहाँहरू आफ्नो व्यस्ततामा घर फर्किनु भयो र हामी 3जनाले गएर गभर्नरलाई भेट्यौँ र गभर्नर एकदमै प्लिज हुनुभयो। हामीलाई देख्ने बित्तिकै हामीले कुरा राख्नु परेन, उहाँले नै भन्नुभयो तपाईँहरूको कुरा मैले जति वर्ड दिएको थिएँ त्योभन्दा बेसी मैले काम गर्दैछु र यो तपाईँहरूले जति जे जे दस्तावेजहरू देखाउनु भयो यो दस्तावेजहरूमा भएको कुरो हामीलाई वृत्तान्त सबैलाई भारत सरकारलाई सबैलाई थाहा भइसकेको छ र मैले पनि गराएँ र तपाईँले अरू के दस्तावेजहरू ल्याउनु भएको छ भन्दाखेरि हामीले सोझै भन्यौँ, एउटा जनजातिको मार्फत हामीले अहिलेसम्म 2014देखि जुन चाहिँ लबी गर्दै आयौँ, लेखापढी गर्दै आयौँ, सरकारले दिएको एउटा यत्रो एउटा दस्तावेज भइसकेको छ।
अन्तर्राष्ट्रिय नशा विरोधी दिवसको अवसरमा नागरी फार्मको गैर सरकारी संस्था हिमालयन हर्बिजर्स फाउन्डेसन नागरी फार्मले जनचेतना अभियान चलाउँदै विभिन्न क्षेत्रमा व्यापक पोस्टरिङ गर्यो। यसका साथै संस्थाले कोभिड-19को महामारीलाई निर्मूल पार्न सेनिटाइज पनि गर्यो। पुलिस आउटपोस्ट नागरी फार्मको विशेष सहयोगमा सम्पन्न यस कार्यक्रमलाई सुके खण्ड स्वास्थ्य केन्द्रका बडाबाबु पाण्डव राणाले स्वागतयोग्य बताएका छन्। तिनले आवश्यक परेको खण्डमा स्वास्थ्य विभागबाट सहयोग प्रदान गरिने पनि बताए। संस्थाको उक्त अभियान प्रभावशाली भएर रहने ठहर गर्दै आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशीले यसरी थप बताएका छन्।
हिमालयन हार्बिङ्गर्स फाउन्डेसन र आज दिनाङ्क 26 तारिक आज चाहिँ एन्टी ड्रग डेको सानो हामीले प्रोग्राम गरेको छौँ। साथै पालन गर्नुहोस् भनेर हामीले यो प्रोग्राम गरिरहेको छौँ होइन। जति पनि अब बाहिरबाट आउनुभएको छ हो, तपाईँहरूले यो हेरेर प्लिज पालन गरिदिनुहोस्। हामी मात्रै साथै नभएर पोखरा, मिरिक धेरैवटा उयोहरूबाट यस्तो गर्दैछ, क्याम्पेन राखेर गर्दैछ हो। त्यही आधारमा हामी पनि यस्तै गर्दैछौँ है। कुछ सोसाइटी बदलोस्, सोसाइटीको हेर्ने नजर बदलोस् भनेर हामीले यो क्याम्पेन गर्दैछौँ है। अन्त यहाँ चाहिँ उयो यो एन्टी ड्रग डेको क्याम्पेन सानो प्रोग्राम मात्रै नभएर सेनिटाइजेसन पनि गर्दैछौँ हामीले यहाँ हो। अन्त सबैजना यहाँ हुनुहुन्छ, अब यहाँ देखिहाल्नु भयो होला मजाले। अन्त यो चाहिँ एकदम पालन गरेको राम्रो भन्छु होइन, किनभने अहिले ठुलोहरू मात्रै नभएर सानोहरू पनि धेरै यस्तोको शिकार भएर गइरहेको छ हो। अन्त तपाईँहरूले हेरिदिनुहोस्, बुझ्नुहोस् हो। अब त्यहाँ बसेर त उनीहरू कतिजना अब उयो पनि हुनुभयो, त्यहाँबाट धेरै कुछ सिकेर बाहिर पनि निस्किनु भयो, मर्नु पनि भयो होइन। त्यही भन्छु, अहिलेको नानीहरू मात्रै नभएर ठुलोहरूले पनि तपाईँहरूबाट सिक्छ अहिलेको नानीहरूले हो। अन्त यो चाहिँ प्लिज पालन गरिदिनु, यहाँ मात्रै नभएर हामी चाहिँ अब हुन्छ नि सबैतिर नै यो गर्दैछ होइन, हामी पनि अब गरौँ न कुछ होइन, सोसाइटीको लागि कुछ राम्रो गर्दैछौँ हामीले हो। अन्त होप तपाईँहरूले अब यो पालन गरिदिनुहुन्छ भन्ने चाहिँ ठुलो उयो आशा।
एकदमै राम्रो वेले गर्नु हुँदो रहेछ है। अब यो चाहिँ अब हामीलाई एउटा गर्व कुरो हो र तपाईँहरूलाई फर्दर यस्तो हाम्रो हेल्थबाट केही सपोर्ट तपाईँहरूलाई चाहियो भने हो, तपाईँहरू एकदमै निढुक्क आउनुहोस्। जति अब हामी हाम्रो पक्षबाट सक्छौँ, हामी तपाईँलाई एकदमै हेल्प गर्नु तयार छौँ र यस्तो कार्यहरू तपाईँले गर्दै जानुहोस्। यसको लागि कुनै पनि उयो पऱ्यो भने एकदमै हामी तपाईँहरूको लागि सहयोग गर्नु हामी।
अर्गनाइज गरेको या निर्मित यो हिमालयन के अरे यो जुन सोसियल एउटा ग्रुप छ, उहाँले जुन अहिले पहल गर्नु हुँदैछ यो एन्टी ड्रग्स, यो बहुत एउटा सराहनीय कार्य गर्नुहुँदैछ हाम्रो युवा भाइ बहिनीहरूले। र यसको लागि आज स्पेसली आज ड्रग्स डे भन्छ यसलाई आज होइन, यो दिनमा उहाँहरूले आज अवार्ड गरेर यहाँको नागरिक परिसरमा स्ट्यान्डमा सानै अवेरनेस प्रोग्राम राखेर पोस्टरहरू गरेर युवा भाइ बहिनीहरूलाई जुन प्रकारको सचेत एउटा मार्ग देखाउनु हुँदैछ, यो बहुत ठुलो कुरा हो। यसमा उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा, अहिले यो ड्रग्स मामला जुन अहिले विश्वव्यापी अहिले चलिरहेको छ, यसको बेसी मात्रामा यसको मात्रामा क्वान्टिटी बढ्दै जाँदैछ युज गर्नेहरूको। र यसमा अब प्रशासनिक तौरबाट पनि बहुत लागु परिरहेको छ। यो कुरामा सबैले अब प्रशासनिक तौरले बहुत फोकस यो कुरामै छ अहिले सब जग्गै। र अहिले सुन्नमा आइरहेको छ हाम्रो गाउँ बस्तीमा पनि यसमा युवा भाइ बहिनीहरू लिप्त छ भन्ने। र यो कुरालाई लिएर अहिले जुन अवार्ड गर्नुहुँदैछ तपाईँहरूले, बहुत ठुलो कुरा हो। अहिले यो एकदमै गर्नै पर्ने कुरा भइरहेको छ। यो लकडाउनको पेन्डेमिक सिचुएसनमा जुन प्रकारको वे चेन्ज गरिरहेको छ हाम्रो भाइ बहिनीहरूले, यसमा यस्तो अवेरनेस प्रोग्राम गरेर र भाइ बहिनीहरूलाई सचेत गराएर यो खालको एवार्ड गर्नु एउटा सराहनीय कार्य भइरहेको छ। यसमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले जुन अघि भने जस्तो जुन गाउँ बस्तीमा यसको एउटा क्वान्टिटी बढेर गइरहेको छ, यसको पछि हामी लागिरहेको छौँ। र एउटा आइडेन्टिफाई जुन उसले नै युज गर्दैछ यो या कहाँबाट आउँदैछ यो अहिले हामीले भन्न सकेको छैनौँ। प्रोपर हामीले यसमा त्यसलाई आइडेन्टिफाई गर्न सकेको छैनौँ कि कहाँबाट आउँदैछ के भने एउटा प्रुफ पनि छैन कि उसले नै लिन्छ भन्ने। एउटा अब बाहिरको मान्छे आएर युज गर्दैछ कि कहाँबाट आएर युज गर्दैछ कि कसले पो सप्लाई गर्दैछ कि डिलरको, र यसको पछि हामी लागि परेका छौँ। र यसमा यो जुन अवेरनेस प्रोग्राम गरेर तपाईँहरू एउटा ग्रुप बनाएर हिँड्नुको चाहिँ बहुत ठुलो कुरा हो। तपाईँहरूको पनि कोअपरेटको म आशा राख्दछु र तपाईँहरूको युवा भाइ बहिनीहरूले जुन कोअपरेट गर्नुहुन्छ त्यो अनुसार नै हामी अगाडि बढ्नेछौँ र हामी एक दिन यसलाई त नसामुक्त पारेर छाड्नेछौँ भन्ने छ।
शनिबार पुलबजार पुस्तकालय भवनमा लेन्जिङ ग्रुप पुलबजारको तत्वावधानमा एउटा शोक सभाको आयोजना गरियो। कोभिडको नियमलाई पालन गरेर जनमानसको उपस्थिति रहेको थियो। लेन्जिङ ग्रुपका संस्थापक सदस्य शरण सुब्बाको असामयिक निधनमा उक्त शोकसभा आयोजना गरिएको हो। सङ्घका निज सभापति भक्त प्रसाद सुब्बाको सभापतित्वमा सम्पन्न भएको शोकसभामा स्वर्गीय शरण सुब्बाको तस्बिरमा सभापति अनि अन्य सदस्यहरूले धूप दीप प्रज्वलन गरेर खदा अर्पण गरे अनि एक मिनटको मौन धारणको साथमा सङ्घका सबैले श्रद्धाञ्जली अर्पण गरे। वक्तव्यको क्रममा सुरेश प्रधान, शिवकुमार सुब्बा, पासाङ लेप्चा, तिलक ठकुरी, भक्तकुमार सुब्बाले स्वर्गीय शरण सुब्बाले पुलबजारलाई दिएको योगदानको चर्चा गरे। तिनी एकजना असल शिक्षक मात्र नभएर कुशल प्रतिभाको धनी थिए। सबैसित मित्रता कायम राखेको हुनाले तिनको देहान्तमा सारा पुलबजार शोकाकुल बनेको सबैले विचार प्रकट गरे। साथै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गरे। सभापतिको छोटो वक्तव्यपछि कार्यक्रम समापन गरियो। शोक सभाको सञ्चालन सुमन परियारले गरेका थिए।
आज भाइ स्वर्गीय शरण सुब्बाको शोक सभा आयोजन हुन लागिरहेछ र तपाईहरूलाई विदितै भएको कुरो हो, विगत 19 जुन 2021को दिन हाम्रा अति प्रिय भाइ, समस्त पुलबजारका धुकधुकी, होनहार, सधैँ सत्कर्ममा हिँड्ने भाइ, युवाहरूको प्रेरणा, प्रत्येक क्षेत्रमा, सामाजिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा होस्, सधैँ अगाडि आएर केही गरौँ भन्ने चेतना भएका एक शिक्षित भाइ, जो राजाराम मोहन रोय हाई स्कुलको सहशिक्षक हुनुहुन्थ्यो र उहाँको मृत्युले समस्त पुलबजारलाई मात्र नभएर यस क्षेत्रलाई पनि ठुलो क्षति भएको छ। किनभने शरण भाइले स्कुलमा त आफ्नो एक कुशल शिक्षकको परिचय दिइसकेकै थियो र बजारमा पनि उहाँले एउटा शिक्षक भएर, एउटा गाउँले भएर, एउटा बाउ भएर, एउटा सामाजिक सदस्य भएर कसरी बाँच्नुपर्छ त्यो विषयमा शरण सर एक उदाहरण थियो। सधैँ आफ्नो शरीरको ख्याल गर्ने, कसैलाई अमिठो नबोल्ने, सधैँ हाँसिरहने भाइ आज हामी बिचमा हुनुहुन्न। ज्यादै दुःख लागेको छ र धेरै कुरा गर्न चाहन्न। सबै मान्छे एक दिन यस संसार छोडेर जानुपर्छ। झन् यस घडीमा मृत्यु यस कस्तो भइरहेको छ सबैलाई थाहा छ। कुनै पनि समयमा कसैलाई पनि आजको यस जुन महामारीले उठाएर लैजान सक्छ।
गोरुबथान खण्ड अन्तर्गत सौरेनी वन बस्तीको नवनिर्मित पाठशाला भवन पहिरोको चपेटमा पर्न सक्ने प्रबल सम्भावना रहेको छ। गोरुबथान खण्ड अन्तर्गत आहाले ग्राम पञ्चायत अधीनस्थ यस गाउँ विकासका कार्यहरूबाट अझसम्म वञ्चित रहेको छ भने पक्की बाटो समेत पुग्न सकेको छैन। सरकारी सहुलियतहरूबाट वञ्चित यस गाउँमा 2018-19मा सौरेनी प्राथमिक पाठशालाको भवन निर्माण भए तापनि पाठशाला कर्तृपक्षलाई यो हस्तान्तरण गरिएको भने छैन। यस गाउँका नानीहरू 2-3 घण्टा हिँडेर धेरै टाढा विद्यालय पढ्न जान्छन् भने साना साना नानीहरू गाउँको क्लब घरमा पढ्ने गरेको स्थानीय अजित राईले बताएका छन्। अभिभावकहरू साथै सम्पूर्ण गाउँवासी नवनिर्मित पाठशाला भवनमा नानीहरू पढ्न पाउने आशा साँचेर बसेका छन्। तर हालमा भारी वर्षाको कारण सबैतिर भूस्खलन भई विभिन्न क्षयक्षति भइरहेको क्रममा सौरेनी प्राथमिक पाठशालाको नवनिर्मित भवनको तल्लो भागमा पहिरो गएर पाठशालाको सिँढीकै नजिकसम्म भित्ता झर्न सुरु गरेको छ। यो धस्कने क्रम जारी रहे पाठशाला भवनलाई ठूलो क्षति पुग्ने सम्भावना रहेको सौरेनीवासीको पक्षमा स्थानीय अजित राईले बताएका छन्। गाउँकै सम्पत्तिको रूपमा रहेको यो नवनिर्मित पाठशाला भवनको तल्लो भागमा पर्खाल लगाइहाले मात्र दुर्घटनाबाट जोगिन सक्ने तिनले थप बताएका छन्। गाउँलेको पक्षमा अजित राईले उक्त विषयमा सम्बन्धित विभागलाई पनि अवगत गराइसकेका छन् भने गाउँवासी यस समस्याको शीघ्र समाधानको आशामा रहेका छन्। गाउँवासीको पक्षमा अजित राईले कुनै ठूलो क्षति पुग्न अघि नै सम्बन्धित विभागलाई यसमाथि चाँडोभन्दा चाँडो कार्य सुरु गरिदिने अपिल गरेका छन्। दक्षिण सिक्किमको बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइ अन्तर्गत बिरिङ र जारोङ वार्डमा बर्फुङ क्षेत्रका विधायक एवं सिक्किम सरकारका अनुमान समिति अध्यक्ष टिटी भुटियाले कोरोना संक्रमित भएका 16 घर परिवारलाई राहत खाद्यान्न सामग्री वितरण गरे। विधायकले 20 किलो चामल, 2 किलो दाल, 2 लिटर खाने तेल, 1 किलो नुन र 1 किलो प्याज वितरण गरे भने पञ्चायतगणलाई एक एकवटा अक्सिमिटर पनि वितरण गरे।
विधायकले वितरणको क्रममा क्वारेन्टाइनमा बस्ने परिवारहरूको स्थितिबारे पनि जायजा लिएका थिए। सोही क्रममा विधायकले तल्लो जारोङ र रनेक गाउँलाई जोड्ने फेयरवेथर रोडको निरीक्षण पनि गरे। उक्त वितरणको क्रममा पञ्चायत सभापति अनिल राई, पञ्चायत उपसभापति सरिता ठटाल, पञ्चायत सदस्य मदन राई, कर्णबहादुर थापा, भाजपा मण्डल प्रमुख प्रदीप गुरुङ लगायत भाजपा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 790 855 4308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
विश्व ड्रग्स मुक्त दिवसको दिन मङ्पू पुलिस अनि मङ्पू ड्रग्स मुक्त निर्माण समितिको पक्षबाट खाद्यान्न सामग्री वितरण गरियो। मङ्पू आउटपोस्ट पुलिस ओसी विजय थामीको नेतृत्वमा मङ्पू वरपरका 65 परिवारलाई खाद्यान्न सामग्री वितरण गरियो भने मङ्पू पुलिस अनि ड्रग्स मुक्त निर्माण समितिको पक्षबाट एभोइड ड्रग्स सेक्युलर सोसाइटीको स्टिकरहरू प्रदान गरियो। मङ्पू पुलिस एएसआई डी बक्जी अनि स्थानीय समाजसेवी व्यक्तित्व कृष्ण गिरी, किरण ब्लोन, किरण पाखरिन, बुद्ध कुमार थापा, सुभाष राई अनि लक्ष्यरेखा संस्थाका संयोजक जिग्मी तामाङको बाहुलीबाट पनि खाद्यान्न सामग्री वितरण गर्नको साथै मङ्पुलाई ड्रग्स मुक्त बनाउन स्थानीय गाडीहरूमा स्टिकर लगाउने कार्य गरियो। यसरी मङ्पू पुलिस प्रभारी एएसआई विजय थामीले मङ्पुको रिह्याब सेन्टर न्यू लाइट फाउन्डेसनमा पुगेर त्यहाँ ड्रग्स मुक्तको निम्ति बसेका मानिसहरूलाई खदा अर्पण गरे। यसरी यस दिनमा आफ्नो रिह्याब सेन्टरमा आएर पुलिसले दुई कुरा राख्दै आफ्नो सेन्टरमा रहेका मानिसहरूलाई सहयोग पुर्याएकोमा मङ्पू न्यू लाइट रिह्याब सेन्टरका मालिक कुन्दन राईले मङ्पू पुलिसप्रति आभार व्यक्त गरेका छन्। सेन्टरमा रहेका मानिसहरूलाई चाँडै नै नसादेखि मुक्त रहने अपिल गर्दै स्थानीय युवा प्रवेश राईले दुई कुरा राख्दै आफ्नो सम्बोधन गरेका थिए।
दर्शकवृन्दलाई नमस्कार गर्दै विशेष मैले चाहिँ यहाँनिर मेरै गाउँमा, आफ्नै गाउँमा होइन, आफ्नै ठाउँमा किन चाहिँ यो रिह्याब सेन्टर खोल्नु पऱ्यो भन्दाखेरि चाहिँ योभन्दा अगाडि मैले सिलगढीमा यस्तै एउटा रिह्याब सेन्टरमा भोलिन्टियर कामहरू गर्दै आइरहेको थिएँ 3 साल। मेरो रिकभरी चाहिँ म एकजना पोली एडिक हो। मेरो रिकभरी टाइम चाहिँ अब यो 8 अक्टोबरमा चाहिँ 5 वर्ष पुरा पुग्छ मेरो रिकभरी टाइम, 5 वर्ष क्लिन टाइम छु। र मैले त्यसरी अर्को ठाउँमा गएर काम गर्दाखेरि चाहिँ मैले धेरै मात्रामा यहाँ मङ्पुबाट 37 38जना त्यसरी युथहरूलाई लगेर तल ट्रिटमेन्ट दिने काम गरेँ। अन्त त्यो देख्दाखेरि चाहिँ मलाई पनि दुःख लाग्यो क्या, अब डेलीको डेली मङ्पुबाट किन यति बिघ्न पेसेन्टहरू आउँदैछ, आखिरमा म पनि त त्यही हो। अनि मैले पनि केही त्यहाँ गएर आफ्नै ठाउँमा गएर आफ्नै होइन जग्गामा गएर के गर्नु सक्यो भने सायद अब त्यो खर्चहरू सेभ हुन्छ, यहाँ तल लाने खर्चहरू सेभ हुन्छ। अब यहाँनिर हाम्रो यो जुन हाम्रो यहाँ कमानको सेलेरीले अब एउटा सेलेरीले पुग्दैन होइन, एउटा तलबले पुग्दैन ट्रिटमेन्ट दिनु। अनि मैले सोचेँ अब कम्ती मात्रामा मेरै गाउँमा एउटा सानो भए पनि खोलेर म आफू जसरी अब मैले रिकभरी गरिरहेको छ त्यसरी अब उनीहरूलाई पनि साथमा साथ लिएर अगाडि बढाउन चाहन्छु भन्ने उद्देश्यले मैले यहाँ खोलेको हो। र आज सरहरू आउनुभयो, आएर यहाँनिर जुन यहाँ मेरो सेन्टरमा आएर उहाँहरूले खदाहरू लगाइदिनु भयो, मलाई एकदमै खुसी लागेको छ, किनकि उनीहरूको पनि मनोबल बढेर गएको छ होइन। यो पुलिस हाम्रो चाहिँ अब डर कस्तो हुन्थ्यो भने पुलिस भन्ने बित्तिकै अलिकति हामी डराइहाल्छौँ क्या, पुलिसको ड्रेस देख्ने बित्तिकै डराइहाल्छौँ। तर आजको दिनमा सरहरू खुद आएर त उहाँहरूले राम्रो राम्रो कुराहरू भनिदिनु भएर अब पेसेन्टहरूसँग राम्रोसँग बात गरिदिनु भएर उहाँहरूलाई खदा लगाइदिनु भयो होइन। त्यसको लागि म धेरै धेरै धन्यवाद। मेरो हुनु त यो अब 13 तारिक 2 महिना हुन्छ यहाँनिर ओपनिङ गरेको। अब कतिजना रिलेप्सीहरू चाहिँ 1 महिनाको लागि आएको थियो। 1 महिनाको लागि आउँदाखेरि चाहिँ मैले 1 महिना राखेर उनीहरूलाई डिटक्स गराएर 1 महिनामा छुट्टी दिएको छु। अब उनीहरू अहिलेसम्म क्लिन छ, ठिकै छ होइन। यहाँ आएर मलाई हेल्प गर्ने काम पनि गरिरहेछ। यसरी नै अब उहाँहरूकै हेल्पले गर्दाखेरि अब आज पनि यो सेन्टर पनि चलाइरहेको छ।
भाइले जति भनेको सत्य 100% नै राम्रो हो, राम्रो कुरा गर्यो। तर यो यहाँबाट अब रिहाबबाट लानु, यो भाइ कुन्दन भाइले जब लानु थाले मान्छेहरू, त्यति बेला मैले पनि सोचेँ कि मङ्पुमा एउटा रिहाब सेन्टर हुनु आवश्यकता छ र यसको लागि गर्नु नै हो भनेदेखि चाहिँ हाम्रो कुन्दन भाइलाई चाहिँ हामीले एउटा प्रोत्साहन दियौँ, पुलिसको मार्फतबाट प्रोत्साहन दियौँ, तपाईँहरू खोल्नुहोस् है, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर चाहिँ उहाँले एउटा यो खोल्नुभयो यो। र हाम्रो एउटा पुलिसको एसपिरेसनबाट पनि खोल्नु भएको छ। हामी तपाईँ पब्लिकको दुश्मन होइन, हामी तपाईँलाई जाति बनाउन चाहन्छौँ। र यो रिह्याब सेन्टर जुन चाहिँ छ, मङ्पू न्यू लाइफ फाउन्डेसन जुन चाहिँ छ, यो तपाईँको हस्पिटल हो, यो कुनै पनि केही थाना होइन, कुनै पनि यो होइन। र तपाईँको जुन चाहिँ तपाईँहरूलाई जुन प्रकारको गाइड गरिरहेको छ उहाँ तपाईँको नर्स अनि डक्टरहरू हो। अब यो विषयमा त सबभन्दा पहिला विगत हाम्रो भाइहरूले भनिहाल्नुभयो जो चाहिँ यो कुरोलाई। अब मेरो चाहिँ एउटा इच्छा छ, भाइहरूलाई म एउटा अनुरोध के गर्छु भन्दाखेरि चाहिँ एउटा सिपाही तयारी हुनुपर्छ यहाँबाट। ड्रग्सको विरुद्धमा लडाइँ गर्नुको लागि चाहिँ सिपाही तयारी हुनुपर्छ। र जति भित्र भिक्टिमहरू छ उहाँहरू पनि भिक्टिमहरू नै थियो, उहाँहरू अहिले सिपाही बनेको छ यहाँको समाजको लागि, समाज सुधार्नको लागि। त्यस्तै समाज सुधारकहरू चाहिँ अब यिनीहरू गएर भनेको छ नि तपाईँको एउटा उसमा एकजनालाई कुनै राम्रो कुरा गऱ्यो भनेदेखि त्यसलाई धन्यवाद नदिनु, तर त्यसले तिनजनालाई हेल्प गर्नु भन्ने जुन चाहिँ एउटा फिल्महरू पनि देखेको थियौँ हामीले है। त्यस्तै प्रकारले चाहिँ नि हाम्रो यहाँबाट रिकभरी भएको मान्छेहरूले चाहिँ गएर उनीहरूलाई धन्यवाद नदियोस्, तर उनीहरू गएर अझै तिनजना मान्छे, अझै छजना मान्छेलाई रिकभरी गरेर लिएर आओस्। रिकभरी हुँदै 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 भएपछि चाहिँ हाम्रो मङ्पू नै ड्रग्स फ्री हुन्छ। आज त्यसको पछाडि हामी एउटा एक्जाम्पल बनिन्छौँ है। एक्जाम्पल बन्यो भनेदेखि यसको श्रेय चाहिँ हामीलाई के नजाओस्, तर हाम्रो कुन्दन भाइमाथि जाओस्, हाम्रो यहाँ यस्तो युथ केटाहरूमाथि जाओस्। मैले अगाडिदेखि नै भन्दैछु, अब हाम्रो काँधहरू बुढो भइसक्यो, अब युथ केटाहरू आउँछ, जिग्मी भाइहरू जस्तो मान्छेहरू आउनुपर्छ, आएर यिनीहरूलाई हेल्प गर्नुपर्छ, हेल्प गरेर अगाडि बढ्नुपर्छ। अगाडि बढेर यस्तो खालको अझै हामीले अर्को कोसिस चाहिँ के पनि गरिरहेको छौँ भन्दाखेरि सिन्कोना डाइरेक्टरलाई पनि हामीले एउटा प्रेयरहरू त गरेको छौँ।
लोहिया कम्पनीको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत चामोङ चियाबारी प्रबन्धन पक्ष तथा Family Planning Association of India Kalchini ब्लकको संयुक्त तत्वावधानमा तथा गोदामधुरा गाउँका युवाहरूको विशेष सहयोगमा चिया श्रमिक तथा स्थानीय मानिसहरूको निम्ति निःशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। कोभिड-19को महामारीको कारण मानिसहरू उपचारको निम्ति बाहिर जान सक्ने स्थितिमा नरहेको विषयसँगै यान वाहनको समस्या अनि डाक्टरहरूको अभावको कारण मानिसहरूको सुविधाको निम्ति उक्त शिविर राखिएको बताइएको छ। कारखाना परिसरमा सम्पन्न यस शिविरमा DTMA अस्पताल दार्जिलिङकी विशेषज्ञ डाक्टर यस्मी तामाङ तथा Family Planning Association of India Kalchini ब्लकका प्रशान्त ठटाल एवं सहयोगी तथा प्रबन्धकहरूको विशेष उपस्थिति थियो। शिविरमा विशेषज्ञले 120 जना बिरामीहरूको स्वास्थ्य जाँच गर्दै औषधिसँगै उचित परामर्श दिए। प्रबन्धक पक्षबाट सहयोगी सबैप्रति आभार प्रकट गरिएको छ।
टी गार्डन में एउटा medical camp Family Planning Association of India Kalchini branch के थ्रू हामीले चामोङ फ्याक्ट्री पर्मिसेसमा राखेको थियो। आजको यो कोभिडको टाइममा मान्छेले हस्पिटलतिर यताउता जानु सकेको छैन। त्यसले गर्दा हामीले वर्करहरूको लागि यो Family Planning Association of India Kalchini ब्रान्चसँग मिलेर हामीले एउटा प्रोग्राम मेडिकल क्याम्प राख्यो। उसमें हाम्रो टोटल 120 पेसेन्टहरूको ट्रिटमेन्टको मेडिसिनहरू सप्लाई गर्यो उनीहरूलाई। उसको लागि यो Family Planning Association of India Kalchini ब्रान्चलाई हामी चामोङ म्यानेजमेन्टको थ्रुबाट धेरै धेरै धन्यवाद। राम्रो प्रोग्राम सफल गर्नु सक्यो हामी। हाम्रो वर्करहरू पनि धेरै खुसी भयो, राम्रो मेडिसिन पायो आफ्नो एरियामै। उसको लागि हामी यो एसोसिएसनलाई धेरै धेरै धन्यवाद। चामोङ मेडिसिन।
आज घुम जोरबङ्लो कलेज स्टाफ वेलफेयर एसोसिएसनका सदस्यहरूले कलेज परिसरमा सेनिटाइज गर्यो। वर्तमान कोभिड-19को वातावरणलाई ध्यानमा राख्दै सरकारद्वारा जारी गरेको निर्देशलाई पालन गर्दै कलेजका कतिपय जरुरी कागजी कामकाजको निम्ति स्टाफहरूले काम गरिरहेका छन्। यसैले ती कर्मचारीहरूको सुरक्षालाई ध्यानमा राखेर घुम जोरबङ्लो कलेज स्टाफ वेलफेयर एसोसिएसनका सदस्यहरूले कलेज परिसरमा सेनिटाइज गरेको एसोसिएसनका कार्यकारी सदस्य प्रमुख रूपक घिमिरेले बताएका छन्।
र सबैलाई थाहा भएकै कुरा हो, अहिले अब कोरोनाको महामारीमा है स्कुल कलेजेसहरू प्रायः सबै बन्द छ र हाम्रो कलेजहरू पनि बन्दै छ। र के अरे तपाईँको अब यो कलेजहरू बन्द भएर धेरै दिनसम्म अब स्टाफहरू पनि अब अहिले आउनुहुन्न, नानीहरू पनि छैन र कलेज त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले घुम जोरबङ्लो कलेज स्टाफ वेलफेयर एसोसिएसनले एउटा सानो डिसाइड गरेर हामीले कलेजलाई सेनिटाइज गर्ने काम गरिरहेका छौँ है। र कलेज मात्रै नभएर हामीले वरिपरि लोकालिटीलाई पनि हामीले सेनिटाइजहरू गरिरहेका छौँ र यो सेनिटाइजहरू पनि हामीलाई उपलब्धि गराइदिनु भएको छ है। र यस्तो महामारीमा पनि, यस्तो पेन्डेमिकमा पनि हाम्रा स्टाफ वेलफेयर एसोसिएसनका सर गुरुआमाहरू आएर कलेजलाई सेनिटाइज गर्नु, लोकालिटीलाई सेनिटाइज गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष सेनिटाइज गर्नको मेन उद्देश्य चाहिँ के थियो भने अब एक दुई दिन पछि तपाईँको अपकमिङ एक्जाम्स, युनिभर्सिटीको एक्जाम्स हुन्छ होला सायद है। अन्त एक्जाम तपाईँको अब त कलेजमै नभए तापनि पेपर्सहरू युनिभर्सिटीले कलेज कलेजलाई पठाइदिएको छ। नानीहरू के अरे पेपर लिनु आउनुपर्ने हुन्छ र यस कारणले गर्दाखेरि हामीले यो के अरे सेनिटाइज गर्ने कार्यक्रम गरिरहेका छौँ।
अनि हाम्रो स्टाफहरू कतिजना धेरै टाढामा थिएर पनि उहाँहरू आइदिनु भएको छ, कलेजलाई माया गरेर आइदिनु भएको छ। र अब हामी कलेज साथसाथै हामी वरिपरि लोकल जोरबङ्गला वरिपरि लोकल पनि हामी सेनिटाइज गर्ने हामीले कार्यक्रम राखेका छौँ। र यति भन्दै म तपाईँलाई।
जटिल रोगले ग्रसित नागरीफार्म उजिर गाउँकी शशि छेत्रीलाई दार्जिलिङ सरकारी अस्पतालबाट गाउँसम्म ल्याउन विक-रन फाउन्डेसनले निःशुल्क रूपमा एम्बुलेन्स सेवासँगै अक्सिजन सिलिन्डर प्रदान गरेको छ। यसै सन्दर्भमा बोल्दै गाउँवासीको पक्षबाट प्रशान्त शर्माले विक-रन फाउन्डेसनप्रति कृतज्ञता व्यक्त गरेका छन्। यस चियाबारीको तल्लो विभागमा रहेको दुर्गम क्षेत्र उजिर गाउँसम्म दार्जिलिङ सरकारी अस्पतालदेखि निःशुल्क एम्बुलेन्स सेवा साथै अक्सिजन सिलिन्डर पनि प्रदान गरेर उल्लेखनीय सहयोग गरेको छन्, जसको निम्ति आफूहरू फाउन्डेसनप्रति सदैव आभारी रहने बताएका छन्। आगामी दिनमा ग्रामवासीको पक्षबाट कुनै पनि सहयोग दिन परेको खण्डमा आफूहरू पछि नहट्ने प्रतिबद्धता तिनले जाहेर गरेका छन्।
र आज विक-रन फाउन्डेसन दार्जिलिङद्वारा नागरिक फार्म उजिर गाउँको यस सुदूर क्षेत्रमा हाम्रा एकजना बिमारी शशि छेत्रीलाई उहाँहरूकै एम्बुलेन्समा घरसम्म इडेन हस्पिटलबाट ल्याइदिनु भएको छ। त्यसको निम्ति हामी सम्पूर्ण गाउँको पक्षबाट विक-रन फाउन्डेसनलाई हामी धन्यवाद दिँदछौँ। उहाँले एम्बुलेन्स मात्र नभएर free of cost oxygen cylinder पनि प्रदान गर्नुभएको छ। यसको निम्ति जुन कार्य उहाँले गरिरहनु भएको छ, त्यसको यो एउटा सराहनीय कार्य हो र उहाँलाई हाम्रो गाउँवासीको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ। र यो हाम्रो जुन गाउँ छ, यो सुदूर गाउँ, सुदूर एकदमै टाढो गाउँमा यसरी एम्बुलेन्स भित्राइदिएर एउटा फ्री अफ कस्टमा ल्याइदिएर एउटा जुन चाहिँ एउटा मानवताको कार्य गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिँदछौँ। र साथसाथै भविष्यमा पनि उहाँहरूले पनि हाम्रो पक्षबाट कुनै सहयोग यदि एउटा व्यक्तिगत रूपमा अथवा कुनै पनि प्रकारको सहयोग हामीले हाम्रो पक्षबाट पनि गर्न सक्यौँ भने हामी पनि विक-रन फाउन्डेसनलाई गर्नेछौँ भन्ने हामी गाउँ पक्षको तर्फबाट पुनः धन्यवाद।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।